त टासी देलेक, ज्याजलो, कुजुजाङबो अनि नमस्कार भन्दै तपाईँहरूलाई अब आज म दार्जिलिङ हिमालयन रेलवेको दार्जिलिङ स्टेसनको केही भ्यूहरू देखाउनु लागिरहेको छु। यो देख्दै गरेको चाहिँ लोको सेड हो दार्जिलिङको है। यहाँ अगाडि विशाल इन्डिया नेसनल फ्ल्यागको विशाल फ्ल्याग छ। यो लगाएको ज्यादा भएको छैन, 10 साल जस्तो भयो। र यो यहाँ देख्दै गरेको चाहिँ यो चाहिँ तपाईँको एउटा बनाउने हो, डब्बाहरू बिग्रियो भने बनाउने हो। र यतापट्टि चाहिँ यो सबै लोको सेड हो। यहाँ चाहिँ जति पनि इन्जिनहरू छ, इन्जिनहरू चाहिँ यहाँ बस्छ। र फिलहाल चाहिँ दार्जिलिङबाट एनजेपी एउटै ट्रेन मात्रै छुट्छ बिहान 8 बजी। र यो चाहिँ उहिले यहाँ चाहिँ बनाइन्थ्यो र यो चाहिँ घुम्थ्यो, उहिले एक राउन्ड घुम्थ्यो र यहाँनिर साइडिङ पनि हुन्थ्यो। र अब यो अहिले घुम्छ कि घुम्दैन, घुम्छ होला र पनि मलाई त्यस्तो लाग्यो। यो दार्जिलिङ स्टेसनको प्लेटफर्म, अन्तिम प्लेटफर्म। र यो दार्जिलिङको हाइट चाहिँ तपाईँको 6812 फिटमा अवस्थित छ। र यो चाहिँ बनिएको 1890, 1882, 83तिर यो चाहिँ जब ब्रिटिस कोलोनी थियो इन्डियामा, त्यसताक बनिएको हो। यसको ठिक दक्षिणपट्टि यो तपाईँहरूले देख्नुहुन्छ, यो धिरधाम टेम्पलको टुप्पो देखिँदैछ है। यो उहिले चाहिँ यो क्लियर देखिन्थ्यो यहाँबाट। अहिले चाहिँ अगाडि घरहरू बनेर सब छेलिएको छ। र यो धिरधाम टेम्पल चाहिँ काठमाडौँको पशुपति मन्दिरको ढाँचामा बनाइएको छ यो है। अहिले चाहिँ घरहरूले पुरै छेकिएको छ। उहिले चाहिँ यहीँबाट नै क्लियर देखिन्थ्यो यो मन्दिर। अहिले भने चाहिँ र तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो दार्जिलिङको यो पाखाबाट चाहिँ तपाईँहरूले एकदमै कम्प्लिट दार्जिलिङ सहरको पछिल्लो साइड, पछिल्लोपट्टिको भाग, जस्तै यो ह्याप्पी भ्याली टी इस्टेट, सिंहमारी, यो माथि भवानी, भानु भवनको पाखाहरू तपाईँहरूले क्लियर देख्न सक्नुहुन्छ है। र यहाँ आज दिन त्यति राम्रो खोलिएको छैन, दिन खोलेको भए एकदम दामी प्रकारले देखिन्थ्यो। यहाँ चाहिँ प्लेटफर्म नम्बर 1, 2, 3, तिनवटा प्लेटफर्म छ र जहाँबाट चाहिँ तपाईँको डेली जोय राइड दिनमा आठ ट्रिप गरिन्छ, डिजेल र स्टिम इन्जिन गरेर। र यो चाहिँ अहिले फिलहाल चाहिँ युनेस्को वर्ल्ड हेरिटेजको धरोहरमा आइएको छ। यसलाई चाहिँ युनेस्को वर्ल्ड हेरिटेजले संरक्षणमा लिएको छ, जो चाहिँ 26 नोभेम्बर 2000मा त्यसताकका इन्डियन रेलवेका माननीय मन्त्री श्रीमती होइन, सुश्री ममता ब्यानर्जीले यसलाई युनेस्को वर्ल्ड हेरिटेजलाई हस्तान्तरण गरेका थिए। र यो म देखाउँदैछु पछिबाट बनिएको यो सेड हो। गाडी भत्किएपछि यहाँनिर बनाउने हो। फिटर।
यहाँ मुनि पसेर बनाउँछ। यो पहिला उहिले यहाँ थिएन। उहिले चाहिँ तपाईँहरूलाई मैले भने अघि जहाँनिर त्यहीँनिर बनाइन्छ खालि। यो पर त्यो राउन्ड जहाँ चाहिँ गेटको अगाडिपट्टि त्यहाँ बनाइन्थ्यो, त्यो चाहिँ पछिबाट बनाइएको। तपाईँहरूले यहाँ मुनि देख्नुहुँदैछ, यो चाहिँ गभर्मेन्ट हाई स्कुलको ग्राउन्ड हो, जसलाई चाहिँ धोबी तलाउ ग्राउन्ड पनि भनिन्थ्यो। उहिले यहाँनिर पनि 4 फुट 2 इन्चीको फुटबल खेला धेरै नै हुन्थ्यो। र यो धेरताम टेम्पल तपाईँलाई फेरि पनि देखाइरहेको छु, यहाँबाट हल्का देखिँदैछ। र यो धेरताम टेम्पल चाहिँ जङ्गबहादुर जब दार्जिलिङ घुम्न आएको थियो, तत्पश्चात बनाउनु भएको अरे यो पशुपतिनाथ मन्दिरको ढाँचामा, त्यसलाई नै हेरेर। र दर्शकवृन्द, तपाईँहरूलाई मैले यहाँ रोडपट्टिबाट पनि दार्जिलिङ रेलवे स्टेसन दृश्य खिचिरहेको छु। यो चाहिँ यता रोडपट्टिबाट हो, यो हिलकार्ट रोडपट्टिबाट मैले खिचिरहेको छु। यतापट्टिबाट चाहिँ दार्जिलिङ रेलवे स्टेसनको दृश्य यो पाराले देखिन्छ है। र रेलको हर्न पनि बजिँदैछ, डिजेल इन्जिन। पहिला डिजेल इन्जिन थिएन, यो डिजेल इन्जिन चालु भएको 2000 सालतिरदेखि हो। त्योभन्दा अगाडि डिजेल इन्जिन थिएन, स्टिम इन्जिन मात्रै थियो। यो अगाडि लोको सेडमा भएको। र अहिले चाहिँ ज्यादा जस्तो डिजेल इन्जिन छ, स्टिम इन्जिन चाहिँ कम्ती छ। यो चाहिँ यतापट्टिबाट देखिने दृश्य हो दार्जिलिङ रेलवे स्टेसनको है। र टाउको जोड्नु जाँदैछ। अब यो जोय राइड होला है, यो जोय राइड चाहिँ तपाईँको अब घुम जान्छ, घुमबाट फेरि ब्याक यहीँ दार्जिलिङमा आउँछ। र यसको भाडा चाहिँ तपाईँको स्टिमको चाहिँ 1000 रुपियाँ, ए, स्टिमको चाहिँ 1500 रुपियाँ, अनि डिजेल इन्जिनको चाहिँ 1000 रुपियाँ छ भन्नु चाहेँ। र अब म रेलको खिचिवरी लाउनेछु। अब यसैमा टुरिस्टहरू चाहिँ चढेर घुम जान्छन्। यसलाई चाहिँ जोय राइड भनेर नाम दिएको छ। र यहाँ चाहिँ एउटा के र्याली हुँदो रहेछ, र त्यो र्यालीमा म पनि यसो भिडमा पसेर यसो हेरेको। त्यो ट्रेनको डब्बामा नै Golden Feast, Cafe Golden Feast भनेर ट्रेनको डब्बामै
होटल में पूछे ना, फोन इधर आएगा।
रेस्टुरेन्ट बनाएको रहेछ। अति उत्तम रेस्टुरेन्ट रहेछ। सायद त्यो बेलुका मात्रै खोल्छ होला। यहाँ चाहिँ टेक अवे पनि रहेछ।
त्यो त भन्नु पर्यो त।
र अब म तपाईँहरूलाई स्टेसन पाखा देखाइरहेछु। स्वच्छ भारत अभियान। र यो अगाडि देख्दै गरेको क्यान्टिन हो। हेलो टासी देले, अन्त दार्जिलिङ छ, चल्दैछ रेलवे क्यान्टिन। उहिले त भयङ्कर हुन्थ्यो क्यान्टिन, अब अहिले त उहिलेको त्योहरू सब हराइसक्यो है। त्यो टी स्टल हो, 1881मा रहेछ दार्जिलिङ स्टेसन बनेको चाहिँ। ल गएँ पासाङ। र उहिले यतातिर थिएन, पछिबाट यहाँ यतातिर पनि स्टल बनाएछ। हिमालयन प्रेस उहिले चाहिँ यसरी थिएन यहाँ। 26 नोभेम्बर 2002मा मिस ममता ब्यानर्जीले यसलाई वर्ल्ड हेरिटेज साइट भनेर चाहिँ युनेस्कोलाई स्थानान्तर गरेको थियो, हस्तान्तरण गरेका थिए। यता पछाडिपट्टि मजाको छ बस्ने है। र यो इलेक्ट्रोनिक रिजर्भेसन काउन्टर चाहिँ यतापट्टि छ। यो टाढो टाढोको ट्रेनको तपाईँले टिकट काट्न सक्नुहुन्छ। यहाँभित्र सोभिनियरको मल्टिपर्पज स्टल। दोकानहरू धेरै मात्रामा छन्, उहिले थिएन त्यस्तो है। र तपाईँहरूले यता पछिपट्टिबाट चाहिँ तपाईँको एकदमै यो यहाँनिर पनि सिटहरू बनाइदिएको छ। यहाँबाट चाहिँ तपाईँको यो पाखामा सनसेट, बेलुका सनसेटको दृश्य खुबै राम्रो प्रकारले देख्न पाइन्छ। यहाँबाट सनसेटको दृश्य चाहिँ साह्रै राम्रो प्रकारले हेर्न पाइन्छ। दार्जिलिङ हिमालयन रेलवेको कथा यस्तो छ। र मैले घुमको रेलवे स्टेसनको देखाउनु सँगसँगै दार्जिलिङ हिमालयन रेलवे दार्जिलिङको पनि देखाएँ। दार्जिलिङको सिन देखाउँ देखाउँ भन्दा आज मौका पाएर देखाउनु पाएँ। र यहाँ चाहिँ भिड रहेछ आज, सायद के होला, झन्डा लिएर बसेको छ सबैजना है। र आफूलाई ल त दर्शकवृन्द, आजको मेरो ब्लग यहीँ समाप्त गर्दछु। धन्यवाद। हेरिदिएकोमा सम्पूर्णलाई धन्यवाद।